स्वागत छ सम्पूर्ण साथीहरूलाई महादेव पोल्ट्री फार्मिङ ब्लगमा welcome छ। आज विशेष गरेर खुसीको दिन छ। कुखुराहरू 12औं दिनमा प्रवेश गरेको अवस्था छ। हेर्नुहोस्, आज 12औं दिनमा को दिन सामान्यतया औषधिहरू दिनको पानीमा सादा पानी हाल्ने भने वाटर गार्ड नहालिकन पानी सफा गर्ने औषधि साँझ बिहान आज नहाल्नु होला। आज बिहानको पानीमा सादा पानी हालिन्छ भनेपछि साँझको टाइममा करिब 2-3 बजेको अन्तरालमा 2-2.5 घन्टा पानी बन्द गरिदिने। त्यसपछि कुखुराहरूलाई भ्याक्सिन दिने हो। भ्याक्सिन दिँदाखेरि तपाईँहरूले पानीमा रङ अथवा पाउडर दुध बजारमा पाउँछ, ल्याएर मिक्स गरेर 500 कुखुरालाई 500को डोज भनेपछि 1000 कुखुरालाई 1000को डोज दिएर भ्याक्सिन लगाउन हुन अनुरोध छ। सकिन्छ भनेपछि एक एक थोपा आँखामा दिएर भ्याक्सिन लगाउनु होला। सकिन्न भनेपछि तपाईँहरूले पानीमा घोलेर दुध पाउडर मिक्स गरेर होइन, पाउडर दुध मिक्स गरेर भ्याक्सिनलाई सो कतिको कुखुरा हो सोको मात्रा हेरेर पानीमा डोज मिक्स गरी मिलाएर 2-3 घन्टा खाली रहेको भाँडामा फेरि भाँडा घोप्टाउनु होला र एक एक जगका दरले हो यस्तो तल ड्रिङ्कर वा फिटर, ड्रिङ्कर अर्थात् अटो ड्रिङ्कर, यो दुवैमा पानी सुक्खा गरेर अटो ड्रिङ्करमा हालिन्छ भने पानी बन्द गरेर यो पानी खाली गरेर राखिन्छ। त्यसपछि बल्ल दिनुपर्छ। त्यहाँ एक एक जग तल तल हालिदिए हुन्छ भने अटो ड्रिङ्करमा दिने साथीहरूले भाँडा खाली बनाएर भाँडाको तल पिँट पिँट एक एक जग होइन दरले भ्याक्सिन घोलेर दिनुहोला। सकिन्छ आँखैमा दिनुहोला एक एक थोपा। चिसो पानी चिसो आइस मिक्स गरेर पानीमा घोलेर खुवाउँदा नि हुन्छ, भ्याक्सिन आँखामा लगाउँदा पनि हुन्छ है साथीहरू। त्यो त भयो भ्याक्सिन आजको 12औं दिनमा आएर भ्याक्सिन लगाउने तरिका। कतिपय साथीहरूले यो दोस्रो भ्याक्सिन है, दोस्रो भ्याक्सिन साधारणतः तपाईँको यो भ्याक्सिन दोस्रो भ्याक्सिन हो तपाईँको। साधारणतः त 14 दिनमा लगाउने गरिन्छ, तर हामीहरूले 14 दिनमा कुखुरालाई लगाउन सकिन्न। दुईवटा हातले छोप्ने, एउटाले दिने गर्नुपर्छ। एकदम ठुला भइसकेका हुन्छन्। ल हेर्नुहोस् साथीहरू, भ्यागुता पा भ्यागुता जस्तै छन् बच्चाहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है। र दाना चाहिँ स्टार्टर फिड नै चालु गर्न हुन अनुरोध छ। चल्लाको साइज मैले भनिदिइसकेको छु, सानो चल्लालाई हेरेर त्यसले सजिलो तरिकाले दाना पानी खाने तरिकाले सक्ने तरिकाले दिनु होला है। नत्र यो बेलामा भनेको अब 12देखि 15 दिनसम्म, 10देखि 15 दिनको बिचमा अब भनेको चल्ला सानो ठुलो साइजको निस्किन जान्छ। त्यस कारणले गर्दा भाँडालाई होचो होचो ठिक्क सहज तरिकाले दाना पानी दानालाई हेर्नु सहज तरिकाले खाने यो तरिकाले हालिदिनु पऱ्यो। पानी पनि ल हेर्नुहोस् यो तरिकाले हाल्नु पऱ्यो। आज ड्रिङ्करहरू हटाएर मैले अटो ड्रिङ्कर चालु गरेको अवस्था छ। हेर्नुहोस् है, उ त्यो पल्लो फर्ममा पनि सेम छ। कहिले उ त्यो मेरो घर टोयलेट बाथरुम हो, त्यो बाख्राको खोरो उता भने यतापट्टि अर्को यो फर्म छ। हेर्नुहोस्, 1200-1400 अट्ने खोरो यो पनि माथिल्लो, यो पनि त्यत्रो नै छ। हेर्नुहोस्, अलिक कम कम कुखुरा हालेको अवस्था छ। मैले अहिले खासै बजारमा कुखुरा जाम भएको कारण यो विशेष गरेर यो मेरो टार्गेट भनेको दर खाने, यो तिजको दर खानको लागि हालेको यो साउन महिनाको कुखुरा हुन्। साउन महिनामा उत्पादन गर्ने होइन, साउन महिनामा हाल्ने हो। उत्पादन भनेको भदौ तिजको अघि पछि कुखुरा उत्पादन गरेर हाल्न पर्छ साथीहरू। त्यसपछि दसैँ र तिहारको बिचमा हाल्ने होइन, दसैँ र तिहारको बिचलाई टार्गेट हाल्ने होइन, तिहारको भैलो खाने साथीहरूलाई कुखुरा उत्पादन गरिदिनुपर्छ। टार्गेट त्यसरी जानुपर्छ। किसानहरू पनि कुनै क्यालेन्डर हेर्ने कुखुरा हाल्ने हो, न त हावातालमा हालेर ठ्याक्क हाल्ने बेलामा 20 रुपियाँ 50 रुपियाँ घट्ने स्थितिले चाहिँ कुखुरा नहाल्नु होला। तपाईँहरूले हेर्दै जानुहोस्, मैले भिडियोमा हजुरहरूलाई A to Z जानकारी गराउँछु र भिडियो अति नै लामो भएको छ, त्यस कारणले गर्दा धेरै पनि बोल्न सकिन्न, एकदम कम बोल्ने हो साथीहरू। जे जानेको छु सो बुद्धिले मैले हजुरलाई जस्ताको तस्तै भनिरहेको अवस्था छ। र भ्याक्सिन नदिने साथीहरूले, भ्याक्सिन नलगाउने कुखुराहरू हुन्छ प्राय, मैले त भ्याक्सिन दिँदैन। 5-6 महिना 12-15 वर्ष पहिला 5-6 महिना हजुरहरूको मैले भ्याक्सिन दिन्थेँ भनेपछि त्यसपछि भ्याक्सिन दिन छोडेको छोडै भयो तपाईँको, किनकि त्यसमा पनि धेरै कारणहरू छ। धेरै मैले मेहनत दुःख त्यस्तो गर्दैन कुखुरालाई, सरल तरिकाले हो, सरल तरिकाले इमान्दार तरिकाले स्वच्छ कम आफ्नो औषधि पानीमा कम मेहनतमा कुखुरा उत्पादन गर्ने। हेर्नुहोस् साथीहरू, भुसहरू बिचको अलिअलि चेन्ज गरे, भुस पनि चेन्ज गरेको छैन। हेर्नुहोस् है, जस्ता तस्तै छ। ल हेर्नुहोस् है, कुखुरा हेर्नुहोस्, कुखुरा कस्तो छन्, प्रत्यक्ष हो यो, प्रत्यक्ष म भिडियोमा छु, हजुरहरूलाई देखाइरहेको छु। र दाना पानी सामान्यतः भ्याक्सिन नदिने साथीहरूको लागि भनेपछि आज डे 12 को दिनमा बिहानको पानीमा पानी सफा गर्ने औषधि राखेर अच्छा तरिकाले यो ड्रिङ्करहरू, अटो ड्रिङ्कर अथवा ड्रिङ्करलाई तपाईँहरूले जो कुनै पनि युज गर्न सक्नुहुन्छ लाई। अर्को निप्पल पनि हुन्छ, कोही साथीले निप्पलहरूबाट पनि खुवाउने चलन छ, सानो आउँछ कि डाडु जस्तोमा हुन्छ, त्यो हुन्छ। एउटा ड्रिङ्कर हुन्छ, यो अटो ड्रिङ्कर छ मेरो होइन, पानी खाने ड्रिङ्कर भनौँ या अटो ड्रिङ्कर या निप्पल एउटै हो। अच्छा से सफा गरेर पानी सफा गर्ने औषधि हालेर बिहानको पानीमा सादा पानी चलाउनु होला भने रातिको पानीमा आजको दिनमा क्याल्सियम चलाउन हुन अनुरोध छ। त्यही कुखुराको साइज, कुखुराको बनावट, कुखुराको परिस्थिति अनुसार क्याल्सियम 10-15 ml 100 कुखुरा बराबर हालेर मैले चलाउँछु र हजुरहरूले पनि चलाउन सक्नुहुनेछ डे 12 को दिन है, यो भ्याक्सिन नलगाउने साथीहरूको लागि भन्दै मेरा दुई चार शब्द मैले जो जानेको सो विधिले जो युज गरिरहेको भिडियोमा हजुर सामान्य मैले प्रस्तुत गरेँ। कस्तो लाग्छ, सुझाव सल्लाह कहाँदेखि हेर्नु भएको छ कमेन्ट बक्समा लेख्दै मेरो भिडियोलाई राम्रो लाग्छ भने सब्सक्राइब गरी अगाडि बढ्न हुन हजुरहरूलाई अनुरोध छ। हवस् त, नमस्ते, बाई बाई।